बुझ्दैनस्?
फेरि कुरा बुझ्दैन कि? अहिले कुरा बुझाउँछु मजाले, राम्ररी कुरा। म यहाँ हर्के दाइलाई भेट्नु आएको।
आज माछा बेच मजाले होइन, माछा टन्नै बेच होइन, अनि भोलि एक दिन नबेच।
आज माछा बेच्नु, भोलि भेट्नु। म बेच्दिनँ माछा, बेच्दै बेच्दिनँ माछा। म नाच गर्छु, जय माटो। के
अझै माटो
खोइ जय माटो गरेको?
त्यत्रो कमाइरहेछ होइन,
त्यत्रो कमाइरहेछ, त्यत्रो लोद्रो के पैसा त ऊ फेरि मोकेर पो जान्छ त,
पैसाले अहिलेसम्म कुनै कसैलाई पुगेको छ?
खै पुगेकै होला नि।
त्यो चाहिने कुरा गर्नु जाने भए जाउँ न, भेटेर आउँ। के ल्याङ ल्याङ गरिरहेको?
लु हिँड्न त। त्यही त ऊ जसिफले के भन्दैछ,
भर्खरै त यहाँ मासतिर लाग्दै थियो।
अब घरमा जाउँ सुन ए हो जसिफले भनेको भाडा तैँले तिर गरे,
त्यहाँदेखि के हो त आते जाते 100 रुपियाँ त,
त्यही त होइन?
100 रुपियाँ त नि आते जाते।
हिँड्न हिँड्न भनेको, हिँड्न भन्छु।
उहाँ हाम्रो नक्कल गर्दैछ, ऊ हाम्रो नक्कल गर्दैछ।
दोचा बोक लु एउटा दोचा बोक होइन, हामीले त बोकिसकेको छौँ।
पैसा ल्याउनु न।
ए दोचाको पनि पैसा तँलाई मैले दिनुपर्ने? दोचाको पैसा त आफैले हो, दोचा त आफ्नो हो, आफ्नो तर्फबाट कति पनि पर्दैन, 100 रुपियाँ 50 कति पर्छ।
कति पैसा, कति पैसा?
लु हिँड, आइज आइज न आइज, एउटा टेम्पोमा जाउँ।
फेरि टेम्पोमा गाडी क्या धुप देखाउने
कहाँ बाइकमा हुँदैन, गेडा चेपेर अहिले
कहाँ अट्छ त त्यो बाइकमा, त्यो बाइकमा पागल जस्तो।
के गर्दैन, खालि हावा के गरेर के यस्तो यस्तो गरिरह।
छिटो हिँड्नु। जय माटो।
अब सिटीमा जाने।
हामी चाहिँ लाग्यौँ। अब हर्क साम्पाङलाई भेट्नु अलिक ढिलो भयो होइन, अब ओ मछीले पनि भेट्छु भनेर सोच गरिरहेछ, त्यही भएर हामी अब जाँदैछौँ। अब बाइकमा अट्दैन, त्यही भएर चाहिँ हामी दाजुभाइ होइन केमा जाने।
ल अब के गर्ने, छिटो मिठो जाउँ न, भेटेर फेरि रेली निक्ले पनि भेट्नु पाउँदैन।
ल रेली त सिधिसक्यो, लु हिँड। दोचा यहाँ पाउँछ हौ अगाडि। ए जा दोचा किनेर आइज। ल भाइ अब के गर्नु, बाइकमा अटिन कि यसो अलिक साइड लगाउ न, भिड छ आज फेरि। अँ ल्याइहाल्छ त्यसले, छिटो ल्याए। अँ ऊ आउँछ नि, जाने नि।
त्यो गएन भने झन्
चलो अब लगाइने भयो हर्क साम्पाङलाई पनि है,
जे जस्तो भए पनि हाम्रो ठाउँको मान्छे दाइ भाइ हो, जित्यो भने त झन् राम्रो खुसीको कुरा होइन।
खुसीको कुरा हो नि त,
मान्छेले बुझ्दैन
बुझ्दैन। अब जे भए पनि यस्तो हो क्या, मेरो भनाइ चाहिँ के भने, अब तल गयौँ न हामी अस्ति होइन, अस्ति गयौँ न, त्यही भएर अब एउटा खदा चाहिँ लगाइदिउँ भन्ने सोच क्या मेरो चाहिँ होइन त।
आज चाहिँ गएको, तर आधी बाटोबाट फर्किनु पर्यो,
अँ यति साह्रो भिड तल, आमा तँ गएको भए फर्केर आउँथिस् तँ।
छिर्ने नि ठाउँ। म 1 घन्टामा आइपुगेको भन्दैछु त हौ भान्चोक।
ट्राफिकै ट्राफिक छ है। आमामा मैले चाहिँ सोच गरेको थिएँ क्या, तर म चाहिँ एउटा खदा चाहिँ लगाइदिनुपर्छ भन्ने सोच गरेको, त्यही भएर बिहान मैले तँलाई भनेको। अब त अब सन्केकै गर्छस्
के को सन्किनु।
अनि के त,
मेरो झन् मेरो सपोर्टमा पुरा समर्थन। मान्छे जित्यो भने म जाँदिनँ, दोकान छोडेर हिँडिरहेको छु, के सानो कुरा हो?
त्यो त ठिकै हो नि त, त्यही भएर त भन्दैछु त। अब त्यत्रो भिडियो बनायौँ हामीले होइन बुढोको लागि। ल जाँदैछौँ। अब बुढो यतै हुनुहुन्छ जस्तो छ, हाम्रो हर्क साम्पाङ भिडै छ, भिड चाहिँ
ए छ कि
यतै छ कि खै त, यता छैन होला हौ।
घरै यहीँ त यहीँ हुन्छ होइन,
हामी यो उत्रिउँ न,
यता खै त,
चिनेकोलाई सोध्नु
अलिकति अगाडि जाउँ न,
सोद्धा हुन्छ।
पार्टी अफिस त यही हो,
पार्टी अफिस यही हो।
पार्टी अफिसमा त छैन, घरमै हो।
घरमा त कहाँ छिर्ने।
लु हेर्नु पर्ने घरमै छ अरे ऊ,
घरमै जाउँ न, घरमै छ के?
घरमै जाउँ न।
यहाँ
बुढोलाई अब झन् भेट्नु गाह्रो हुन्छ है। अब चाहिँ धरान केही हुन्छ कि भन्ने है, काँचुली फेर्छ कि भन्ने आश छ।
अब हेर्नु धरानमा धेरै प्रगति हुन्छ, धेरै प्रगति हुन्छ।
कसरी हुन्छ?
अब के भन्छ,
हुन्छ,
अब धेरै उन्नति हुन्छ। प्रगति भनेको उन्नति, धेरै उन्नति हुन्छ।
हुनु पर्यो नि होइन?
भिड छ घर त।
हामीले त्यसरी जिताएको छौँ। ल अलरेडी हामी आइपुग्यौँ, पैसा दिए भाइलाई है।
लु हामीलाई यहीँ रोकिदिँदा हुन्छ।
पैसा त अहिले म फेरि फैक्छ पैसा।
अहिले म दिउँला नि तँलाई पैसा दिएँ। यहाँ दोचा लगाइदिउँ भनेको बुढोलाई।
ल
खै त अब भेट हुन्छ हुँदैन।
ल
ल अब हामी चाहिँ घरमै आएको छौँ, उहाँकै निवासमा।
हेरौँ न अब। आमामा त मेरो म त पुरै जान लगाएको, म त बेइज्जत हुन्छु कि।
नमस्कार। ल बुढोलाई भेट्नु आएको?
ल ल ल नमस्ते। बुढो आराम गरिसक्नुभयो?
ए एकछिन त
ल एकछिन चाहिँ ऊ बिचरा दोचा लगाइदिन्छ,
दोकान पनि छोडेर आइरहेको छु, कोही छैन, दोकान खुल्ला गरेर।
मिलाइदिनु नि तपाईँ त अलिकति।
अहिले निस्किनुहुन्न, निस्किनुहुन्न
ल अब यो रुन्छ नि फेरि,
जुलुस चाहिँ कहिले हो?
जुलुस भोलि।
भोलि हो? कति बजीदेखि?
नरु न नरु,
अङ्कल
अहिले फेरि कि म जतिखेर नरु जे के दिमाग मलाई
त्यति एकताल ट्राई गरिदिउँ न, हामी दुईजना मात्रै क्या स्याट्ट दोचा लाउँछौँ।
होइन
ए फेरि फोटो भयो अब,
होइन
त्यत्रो फोटो खिचिरहेको छु, माटो खाएको माटो कसम खाएर तपाईँ फेरि फोटो मेरो के खिचिरहेको हौ?
होइन, कसलाई भेट्न आउनुभएको?
होइन, नवीन सर र माछावाला कहिले छोड्दैन क्या हो।
हर्के दाइलाई म भेट्नु आएको, त्यत्रो माटो कसम खाएर म यहाँ
बिचरा अब दोचा लगाइदिन्छु भन्थ्यो कि
होइन त्यसो होइन,
हो।
बुढोलाई,
तिम्रो फोटो खिच्यो भनेको
ए
त्यही भएर के भेट्ने एउटा इच्छा गरेको छ।
तिम्रो जोडेर चाहिँ खिचेको हो क्या।
यो हामी यहाँको अलिकति मान्छे घट्छौँ कि
भाइरल दुईजना आउनु त,
माछा छोडेर आएको छ झन् बिचराको व्यापारै उसले त्यतिकै माया मारेर आएको छ यहाँनिर हर्क साम्पाङलाई भेट्नु।
माछा छोडेर आउनुहोस्, नरुनु न।
गाह्रो बाचा उठाउनु।
आएन कोही सम्पर्कमा आएन है,
त्यो कसैले राखेको होला?
उनीहरूलाई काम पनि दिँदैन, के गर्ने अब।
ठिक छ। खै त अब के गरौँ?
जाउँ न अगाडि।
अहिले त निस्किँदैन नि बुझ, अहिले निस्किँदैन।
किन सेलाक्कै भयो क्या?
होइन, अघि एकदम भिड बढेको हुनाले यहाँ पुरै उ भएर स्वाट्टै भित्र छिरो होइन, माथि पुगेर हामीलाई अब धन्यवाद धेरै दियो अलिकति होइन।
हो
अब अहिले यो फेरि निस्क्यो भने यहाँ फेरि गडाम गुडुममा मान्छेको भिड बढिहाल्छ क्या।
माहौल फेरि यो ब्लक पनि हुने भयो।
अनि तलबाट पनि फेरि ऊ भनिसकेको छ कि इलाकाबाट पनि अब हामीलाई पनि अप्ठ्यारोमा नपारिदिनु होला, अलिकति माहौल धेरै उ छ भनेर। त्यही भएर अहिले अब कि अब कसैले भनि नै गयो भने त्यो पाराले निस्किन सक्नुभयो भने बेग्लै कुरा हो, नत्र भने अहिले अलिकति ननिस्किने नै भनेर चाहिँ हामीलाई जानकारी भएको छ।
तपाईँलाई जिस्काउने बुढा चाहिँ आएको छैन नि।
है ल
हजुर, यो अलिकति भिडभाडले गर्दा निकै डिस्टर्ब हुने भयो। फेरि अब हस्पिटल एरिया है, यहाँ हस्पिटल एरिया जस्तो पनि ऊ आउँछ, त्यही भएर तलबाट पनि छिटो छिटो आएर अनि उहाँ उ गर्नुभयो।
हो
अनि सबैलाई अब अहिले धन्यवाद। अब के छ भने फेरि उता समानुपातिको उता सुरु भइरहेको छ गर्नलाई, यो लगभग भोलिसम्म सकिएपछि अनि विजय र्यालीमा चाहिँ निस्किनु नै हुन्छ। विजय र्याली चाहिँ गर्ने नै भनेको छ, तर आज होइन, भोलि।
भोलि
होइन, यो सकिएपछि पर्सि पनि हुनसक्छ, त्यो छ खासमा।
ल ल ल ल हुन्छ।
हस्।
अब त्यही गरौँ, के गर्छस् त अब कान्छा?
फेरि कान्छा भन्छ, जति कान्छा कान्छा नगरिराख कि यहाँ दोकान छोडेर आएको, म त भेटेर जान्छु, भेटेरै जान्छु।
भेटेर जाने तेरै जबरजस्तीले हुन्छ।
मेरो जबर कस्तो फेरि जब
अब उहाँ भित्र पसिसक्नु त्यत्रो भाइले भनिदियो त यहाँनिर प्रशासनले पनि आजको दिन चाहिँ तपाईँ आराम गर्नु।
फेरि छैन कुरा गर्नु कि मसँग, म डिसिप्लिन नामको चिज छ पनि मसँग कुरा गर्नु राम्ररी कुरा क्या।
लु हिँड, लु लु
ल टोडीहरूलाई बनाउँदैछौ,
ल।
बनाउँदै होला त्यहाँ।